सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार साथीहरू, आउनुहोस् गाउँको सेरोफेरोमा हजुरहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ आफ्नै घरमा भएको आमाले चाहिँ ढेकी कुट्दै हुनुहुन्छ, उता बुढीले चाहिँ लगाइदिँदै। साथीहरू म पनि हजुरलाई कुटेर देखाउने छु। साथीहरू यो पहिलाको ढेकी झाँताहरू चाहिँ हाम्रो गाउँघरमा चलिआएका चलन अझै पनि छन् है। मेरो घरमा साथीहरू अझै पनि यो ढेकी छ है, अझै पनि हामीले चाहिँ प्रयोग गर्छौँ। ल हेर्नु साथीहरू, मैले कुट्दै बुढीले लगाउँदै। यो चाहिँ मसुराको बिउ हो साथीहरू। मसुरो छर्दा पोकटो हुन्छ नि त, त्यो खसेलाहरू बाहिरको खसेलाहरू फालेर अनि छर्यो भने उम्रिन्छ, खसेलासँगै छर्ने भने उम्रिँदैन भनेर खसेला फाल्दैछौँ। उता कुखुराले पारेको अन्डा रहेछ, त्यो अन्डा हेर्दैछु म, त्यो पनि अहिले खाने हो साथीहरू। र साथीहरू गाउँको सेरोफेरोमा हजुरहरूलाई चाहिँ मेरो घरमा भएको ढेकी, यो बाजेको पालादेखि बनिआएको ढेकी हो साथीहरू, अझै पनि छ, संरक्षण गरिराखिएका छौँ, राखिरहेका छौँ साथीहरू। तपाईँहरूको घरमा छ कि छैन है गाउँघरमा? यो गाउँघरमा प्राय लोप हुँदै गएको छ साथीहरू। ल मैले चाहिँ अन्डा खाने तर्खर गर्दैछु, कुखुराले अन्डा पारेको रहेछ, भेटायो है, अब खाने तर्खर गर्दैछु। ल खाएँ त है। अब पहिला पहिला खाइन्थ्यो यस्तै काँचो अन्डाहरू, लोकल कुखुराको अन्डाहरू साथीहरू। अहिले गाउँको सेरोफेरोमा यति रमाइलो हुन्छ साथीहरू। यसरी धान कुटेर चामल बनाई पकाई खाइन्थ्यो साथीहरू। त्यो अर्ग्यानिक यति मिठो हुन्थ्यो, त्यत्तिकै काँचो चामल पनि है असाध्यै मिठो हुन्थ्यो साथीहरू। अहिले त सबै यो मिसिन आयो, मिसिनकोले सबै त्यो बाहिरको बोक्राहरू सबै फालिदिँदो रहेछ, सर्लगै धोएर चार पाँचचोटि धोए जस्तो सेतो गराइन्छ। तर पहिलाको चामलहरू ढेकीमा कुटेको चामल काटिँदैन थियो, रातो खालको हुन्थ्यो के, त्यसको बाहिरको त्यो रातो बोक्राहरू सहित हुन्थ्यो, एकदम टेस्टी हुन्थ्यो। अहिले त सबै मेसिनमा भर्र पारेको छ पुरा, त त्यो भिटामिन जति सबै फालिदिएर है त्यस्तो हुन्छ, तर त्यति टेस्टी हुन्न। यो ढेकीमा कुटेको चाहिँ असाध्यै टेस्टी हुन्छ है साथीहरू। साथीहरू हजुर कसकोमा अझै पनि ढेकीहरू छ कमेन्ट गर्न नभुल्नुहोला साथीहरू। मेरो घरमा त अझै ढेकी छ है, ढेकी झाँता अझै छन्, लोप उन्मुख अझै भएको छैन साथीहरू। ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद साथीहरू।